Hello guys, good evening. अर्जेन्टिनाको 2026 world कपको मिसन सुरु भइसकेको छ। सफल तरिकाले सुरु भएको छ 3-0 को अग्रतासहित आइसल्यान्डसँग, जुन एउटा विश्वकप अगाडिको अन्तिम फ्रेन्डली म्याच थियो, जसमा 3-0 को अग्रता निकालिसकेको छ र टिम अझै पनि धेरै अब्बल रहेको विश्व समूहले देखाइसकेको छ। विश्व फुटबलमा अर्जेन्टिना सानोतिनो छैन है, 2022 को विजेता हो, विश्वकप विजेता हो र 2026 को लागि पनि एक दावेदार टिम हो भन्ने कुरा चाहिँ विश्व जगतमा चाहिँ विश्व फुटबलमा देखाइसकेको छ, जसमा कप्तान लियोनल मेसी सब्स्टिट्युटमा आएर गोल गर्न सफल भएका छन्। त्यो पनि छोटो समयमा पेनाल्टी गोल गर्नुभएको छ उहाँले। अत्यन्त राम्रो छ, राम्रो तरिकाले चाहिँ टिम अगाडि बढिरहेको छ, जसमा हामी अर्जेन्टिनाको खेलप्रेमी साथीहरू, समर्थकहरू सबैलाई खुसी पनि लागेको छ, किनकि लियो मेसी लास्ट गेममा चाहिँ इन्टर मायामीको लास्ट गेममा थोरै घाइते भएका थिए र ऊ खेल्न पाउँदैनन् कि खेल्न सक्दैनन् कि भन्ने कुरा सबैजनाको मनमा थियो। तर त्यो कुरा चाहिँ उनले आज आएर विफल बनाइदिएका छन्। आज आएर एक गोल गरेर अब चाहिँ ऊ फिट छु है भन्ने कुरा सम्पूर्ण समर्थकहरूलाई, देशवासीहरूलाई, अर्जेन्टिनाका देशवासीहरूलाई, फुटबलसँग माया गर्ने फुटबल प्रेमीहरूलाई उसले देखाइदिइसकेका छन्। यो सँगसँगै हामी पनि फेरि अर्जेन्टिनाको यो जोसपूर्ण टिम लिएर 2026 को फिफा विश्वकपको यात्रामा अगाडि बढिसकेका छौँ। आगामी केही दिनमा अर्जेन्टिनाले अल्जेरिया विरुद्ध फुटबल खेल्दैछ, फर्स्ट गेम ग्रुप स्टेजको। त्यसको लागि पनि म अहिलेबाट शुभकामना दिन चाहन्छु र भोलिबाट सुरु हुने यो फुटबलको महाकुम्भ मेला भनिन्छ यसलाई, भोलि 11 तारिक नेपालको सन्दर्भमा चाहिँ नेपाली समयअनुसार 12:45 बजे रातिको मेक्सिकोले साउथ अफ्रिकासँग पहिलो गेम खेल्दैछ, त्यो पनि आफ्नै मेक्सिको सिटी स्टेडियममा, आफ्नै होम ग्राउन्डमा। त्यसको 1-1.5 घन्टा अगाडिदेखि नै ओपनिङ सेरेमनी सुरु हुँदैछ, त्यो पनि हेर्न नछुटाउनु होला। त्यो भनेको एकदम रमाइलो हुनेछ। र सँगसँगै जति पनि फुटबल समर्थकहरू हुनुहुन्छ, जति पनि खेललाई माया गर्ने समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा खेल हेरेर खेलको मजा लिन अनुरोध गर्दछु। र यस्तो खेलमा धेरै बाजीहरू लगाउने काम पनि नगर्नुहोला, सट्टेबाजीहरूमा नफस्नुहोला, खेललाई चाहिँ खेलको मजा लिएर हेर्नुहोला भन्ने कुरा चाहिँ राख्दै आजको गेमको चाहिँ थोरै चाहिँ कुरा मैले गर्न चाहेँ। अर्जेन्टिनाले 3-0 को अग्रतासहित आइसल्यान्डलाई चाहिँ हराएको छ फ्रेन्डली म्याचमा, जसले गर्दा टिमलाई पनि थप मोटिभेट भएको छ, टिम पनि अरू आत्मबल आइरहेको छ टिमलाई, र समर्थकहरू पनि खुसी भएका छन्, हामीहरूलाई पनि बहुत खुसी लागेको छ। यति भन्दै म यो फिफा विश्वकप विशेष कार्यक्रम, एउटा सानो चाहिँ प्रोग्राम, एउटा मेरो अनुभव सेयरिङ कार्यक्रम यतिमै बन्द गर्न चाहन्छु। Thank you so much, stay tune.